नमस्कार, म रामप्रसाद पौडेल, त्रिवेणी टेलिभिजनको कृषि सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा कृषिका विविध विषयहरूमा कुराकानी गर्ने गर्छौँ। कहिले गाईका कुरा गर्छौँ, कहिले भैँसीका कुरा गर्छौँ, कहिले तरकारीका कुरा गर्छौँ, कहिले खेतीका कुरा गर्छौँ, कहिले बाख्राका कुरा गर्छौँ, कहिले कुखुराका कुरा गर्छौँ। यही सेरोफेरोमा आज हामी गाईको बारेमा कुराकानी गर्छौँ। बर्दघाट नगरपालिका वार्ड नम्बर 14 धर्मबस्तीमा विदेशबाट फर्केर नेपालमा आएर विदेशमा 14 वर्ष बसेर अनि नेपालमा फर्केर आएर गाई पालन सुरु गर्नुभएका व्यावसायिक गाई किसान, वडा नम्बर 14 पशुपालन सञ्जालका संयोजक, सृजनशील उन्नत नस्ल गाई स्रोत केन्द्रका सदस्य लक्ष्मणजङ हमालसँग, व्यावसायिक गाई पालक लक्ष्मणजङ हमालसँग आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ हमाल।
हजुर नमस्कार।
तपाईँ विदेशबाट 14-15 वर्षसम्म विदेश बस्नुभयो, त्यसपछि विदेशबाट फर्केर नेपाल आउनुभयो, अनि कस्तो रह्यो तपाईँको विदेश बसाइ?
मेरो विदेश बसे एकदमै दयनीय अवस्थाको भयो। वास्तवमा म चाहिँ घरको जेठो बाठो छोरो थिएँ। त्यस अवस्थामा चाहिँ म चाहिँ सानै उमेरमा भनौँ त्यस्तै शिक्षाको अभावले गर्दा सानै उमेरमा विवाह गर्न पुग्यो। अनि त्यसपछि त्यही त हो, घरको शिक्षाको कमी, यस्तै बुझाइको कमीले गर्दाखेरि घरमा त्यस्तै त्यस्तै भएको अवस्थाले, घरमा धान्न अवस्थाले पढाइ पनि बिचैमा छोडेर त्यसपछि भारततिर लागियो भनौँ। भारतमा एक वर्ष भाँडा माझ्यो, एक वर्ष अन्यत्र काम गरेर बिताइयो। र पनि फेरि पनि सोचाइ चाहिँ म नेपालमै केही गर्नुपर्छ, फेरि पनि फर्केर आएँ इन्डियाबाट। त्यस लगतै पनि मेरो दयनीय चल्नलाई एकदमै धौधौ भयो, मेरो चुलो बोल्न पनि गाह्रो गाह्रो जस्तो भयो। त्यस अवस्थामा होइन म चाहिँ पासपोर्ट बनाएर विदेशै जानुपर्छ भनेर म चाहिँ केही ऋणहरू खोजेर आफ्ना बुवाहरू साथी।
अनि कुन कुन देश जानुभयो विदेश जाँदैछ?
त्यसपछि म सुरुमा 2005मा चाहिँ म पहिला मलेसिया गएँ। मलेसियामा गइसकेपछि म धेरै दुःख पाएँ, मलाई नराम्रा नराम्रा रोगहरू पनि लागे। त्यसपछि मैले जुन सोचेर गएको थिएँ, मैले धेरै पैसा लगानी गरेको थिएँ, त्यो पैसा पनि मैले राम्रोसँग तिर्न पाइनँ 3 वर्षको अन्तरालमा। त्यसरी फेरि म फर्केर अनि केही महिना मात्रै बस्न पुगेको थिएँ। फेरि साथीभाइको लैलै भनौँ आफ्नो दुखेसोलाई विदेशै विदेशै भनी विदेशी भूतले छुँदा फेरि त्यसपछि लगत्तै म 2007मा अनि फेरि कतारतिर प्रस्थान गरेँ।
भनेपछि तपाईँको विदेश बसाइ तपाईँले सोचे जस्तो भोगाइ चाहिँ भएन।
भएन जस्तो मैले जुन सपना सोचेको थिएँ विदेशमा गइसकेपछि त ए यहाँभन्दा त केही हुन्छ रे, कम्ती पनि 40-50 हजार हुन्छ, मजाले काम गर्ने, अलिकति काम गर्न पाइन्छ। दलालले जसरी हामीलाई एजेन्टले 8 घन्टा काम गरेपछि अनि तपाईँलाई टन्न पैसा हुन्छ, यति यति छ भनेर जुन एग्रिमेन्ट गरिन्थ्यो त्यसको भन्दा आधा पनि हुँदैन, दुःख चाहिँ 12 घन्टा गर्नुपर्ने अवस्थाहरू भए।
भनेपछि तपाईँको यो विदेश बसाइले यो विदेशमा बसिरहनु, यो सारा चिज खपिरहनु भन्दा स्वदेशमै गएर दुःख जिलो केही उत्पादनका कामहरू गर्न सकियो भने त्यहीँ आफ्नो जीविकोपार्जन चलाउन सकिन्छ, आफ्नो छोराछोरीहरूसँग सँगसँगै बसेर केही गर्न सकिन्छ भन्ने भावना त्यसले जागृत गरायो।
हजुर हजुर, जागृत गरायो। त्यसपछि मेरो त्यहाँ कतार बसाइ पनि लगभग कम्पनी टुटिसकेपछि फेरि म स्वदेशमै आएँ। पहिलेदेखि हामी तरकारी खेती गरिरहेको हाम्रो एरिया भनेको हाम्रो बर्दघाट 14 पकेट एरिया पनि पहिल्यै पुरानो घोषित भएको, त्यसमा हामी पनि एकदम सक्रिय तरकारी खेती गर्दा गर्दै यस नेपालको जुन एउटा घिनलाग्दो राजनीति, नेपाल बन्द हुने, अनिश्चितकाल बन्द हुनेले गर्दाखेरि धेरै नोक्सानहरू बेहोरेर त्यसपछि कतारबाट फर्केर आइसकेपछि त्यस्ता समस्याहरू नेपालमा अझै रहेको हुँदाखेरि ओहो हिजोस् त मैले यसरी टमाटर उत्पादन गरेर, मैले काँक्रा गोपीहरू उत्पादन गरेर ती बुटोलका स्टोरहरूमा कुहाएर उल्टै भाडा तिरेर आउनु पर्थेन, अझै पनि नेपालमा शान्ति भएर रहन्छ भनेर फेरि पनि मलाई 7-8 महिना कतारबाट फर्किसकेपछि पनि फेरि मलाई ओमान जान बाध्य जस्तै भयो।
भनेपछि त्यसपछि ओमान गएर 7 वर्ष बस्नुभयो।
हजुर, आउने जाने आउने जाने छुट्टी भइरहेको थियो। यो चाहिँ अब दोस्रो तेस्रो छुट्टीमा चाहिँ घर आउने आएँ। त्यसपछि चाहिँ अब नेपालमा केही शान्ति हुन्छ कि भनेर अनि मैले फेरि एउटा योजना बनाएँ।
अनि यो कहिलेदेखि तपाईँ यो गाई पालन व्यवसाय सुरु गर्नुभयो, कतिबाट सुरु गर्नुभयो, अहिलेको अवस्था कस्तो छ?
हजुर, म चाहिँ जब ओमानबाट जब म छुट्टीको लागि फर्केँ, जब मलाई 1 महिनाको छुट्टीमा म चाहिँ साह्रै बिमारी हुन थालेँ त्यहाँ। अनि त्यहाँनिर मलाई धेरै समस्याहरू भए।
विदेश बस्दा बस्दा यो चिसो दिनभरि तातो घाम पानीमा काम गर्ने, अनि राति आएपछि चिसो एसीमा सुत्ने, यिनी गर्दाखेरि चाहिँ हामी कृषकहरू जस्तो मान्छेलाई धेरै यो हड्डीको समस्या, नसाको समस्याहरूले सताएर म नेपाल आएँ एक महिना उपचार गर्नको भनेर। त्यसो मेरो ओल्तिर पोल्तिर साथीहरूले चाहिँ केही गाईहरू 5-7वटा गाई पाल्नुभएको मैले सोधेँ उहाँहरूलाई, कति यस्तो गर्नुभएको छ तपाईँहरू, विदेशबाटै फर्केर आउनु भएको उहाँहरू पनि। त्यसपछि उहाँहरूले केही पालेको देखेपछि त मैले गर्दा उहाँहरूले 20-25 हजार चाहिँ बच्छ, घर खर्च चलेछ भन्नुभयो। ओहो, त्यसो भए म त छुट्टी आएको छु, 2-3टा गाई घरकालाई बाँधिदिनु पर्यो, घरमा भएका फ्यामिलीहरूले काम गर्छन्, अहिले चाहिँ भनौँ मैले अलिअलि तरकारीले चाहिँ साह्रै दिएन भनेर चाहिँ म चाहिँ खास गरेर 3टा गाई उनीहरूको परिवारको लागि जिम्मा लगाएर जान्छु भनेर मैले जुन योजना बनाएर गरेँ। अनि जब चाहिँ मैले त्यति गरेर अनि फेरि एक महिना मैले छुट्टी बढाएँ, बढाइसकेपछि चाहिँ अनि फेरि मैले त्यो 3टा गाईबाट केही लाभहरू लिन थालेँ। त्यसपछि मैले 2टा गाई फेरि हालेर 5वटा बनाएँ हप्ता दिनभित्रमा। अनि त्यसपछि गर्दै गर्दा मलाई चाख बढ्यो,
भनेपछि विदेश जाने मन चाहिँ मर्दै गयो।
हजुर मर्दै गयो। ओहो, मैले चाहिँ उहाँ विदेशमा बसेर 40-50 हजार मैले कमाउँछु, नकमाउने होइन, तर पनि म यहाँ बसेर मेरो त अहिले एक महिना मेरो 30,000 सेभ भयो 5वटा गाईबाट। भनेपछि अझै मैले व्यवस्थित र राम्रो गरेँ भने म त्यो विदेशमा त्यो 12 घन्टा खट्नको साटो म 8 घन्टा यहाँ गरेँ भने पक्कै हुन्छ। जुन मेरो बचपनको जुन मेरो पहिलो विदेश जाने जुन बाध्यताको नेपालमै गर्छु विदेश जान्न भन्ने मेरो जुन अठोट थियो त्यो चाहिँ अब पुरा हुन्छ कि भन्ने मलाई चाहिँ त्यहाँनिर चाहिँ
साथसाथै यसको अर्को फाइदा पनि होला नि, अब 20-50 हजार रुपियाँ अहिले 10वटा जति गाई पाल्दा 20-50 हजार रुपियाँ कमाउन सकिने, आफ्नो बाल बच्चा छोराछोरी साथी सङ्गति सबैहरूसँग यहीँ घुलमिल भएर दुःखमा दुःखी बन्ने, सुखमा सुखी बनेर गाउँघरमा सेवा सहयोग पनि गर्न पाइने भयो, यो अर्को फाइदा भयो होइन र?
हजुर हजुर एकदमै त्यसको लागि चाहिँ धेरैभन्दा धेरै फाइदा। जब म विदेशमा मैले गएर 50,000 रुपियाँ कमाउँछु भने मैले यहाँ 30वटा हजार कमाउँछु भने यो चाहिँ ठुलो कुरो भयो, किनकि म फ्यामिलीसँग बस्न पाएँ, समाजसँग घुलमिल हुन पाएँ। अनि त्यसपछि मलाई दुःख बिमार हुँदाखेरि भनौँ हरेक कुरा मेरो घर परिवार मेरो माटो सबैसँग म चाहिँ माया साटासाट गर्न पाएँ, त्यो नै सबैभन्दा ठुलो कुरो रहेछ। र त्यसैलाई नै मैले माया गर्दै पछि मैले चाहिँ म आउँदिनँ ल, मैले चाहिँ एउटा व्यवसाय सुरु गर्न लाग्छु, म आउन सकिनँ सरी भनेर चाहिँ मैले चाहिँ उतातिरबाट क्यान्सल गरेँ।
भनेपछि तपाईँले त्यो तिनवटा गाई परिवारलाई तिनवटा गाई पालेर के अरे बाँधेर छोडिदिन्छु भन्ने कुराले नै गाई पाल्ने कुरामा तपाईँलाई प्रेरित गर्यो।
एकदम एकदम मैले त्यति छोडिदिन्छु र यिनीहरूलाई नि काम हुन्छ, घर खर्च चल्छ भन्ने जुन यो एउटा सानो सानो योजना बनाएर मैले सुरुवात गरेको, तर वास्तविक त्यहाँभित्र रहेछ। अनि मैले गर्दै गएँ गर्दै गएँ, छ
भनेपछि चिज हामीसँग छ, हामीले त्यसलाई चिनेका छैनौँ र निकाल्न सक्दैनौँ, जान्दैनौँ, सकेका छैनौँ।
निकाल्न सकेका छैनौँ एकदम।
र अनि हामी त्यसलाई यो पनि केही गाई पाल्ने कोही पेसा हो, तरकारी लगाउने कोही पेसा हो भनेर हामी त्यसलाई अलि हेयको दृष्टिकोणले, अलिक कमजोर दृष्टिकोणले हेर्छौँ होइन।
हजुर
ठुला ठुला कुराहरू खोज्छौँ जुन आफूसितै छ, आफूले सकिन्छ, त्यतातिर हाम्रो ध्यान पुगेको छैन।
एकदम एकदम हेर्नु एकदम एकदम। अनि त्यसपछि मैले विदेशमा साथीहरूले पनि फोन गर्नुभयो, कम्पनीबाट पनि अन्यबाट, तेरो त यति राम्रो सेक्युरिटी जस्तो काम एकदम आरामदायी थियो, त्यस्तो गाई पालेर त गोठालो भएर बस्ने भइस्, यहाँ आइज, यहाँनिर तेरो सेलेरी बढ्छ यताउति भने। ओहो हजुर भयो, म हिजोसम्म म भुलमा रहेछु, अब मैले चाहिँ यो गर्न हुँदैन, बरु तपाईँहरू पनि आउनुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई भनेँ। त्यसपछि मैले भनौँ आफ्नो सञ्जालहरू फेसबुकहरूमा मैले चाहिँ जब फोटो खिचेँ, मैले यति दुध उत्पादन गर्छु, म घरमा बसेको छु यस्तो उस्तो भनिसकेपछि केही साथीहरू चाहिँ एक वर्षभित्र मैले लगभग 4-5 जना साथीहरू फर्किनु भयो।
साथीहरू पनि फर्किनु भयो, त्यो एउटा सकारात्मक कुरा भयो।
एकदम एकदम। अहिले भर्खरै लगभग 2 महिना जति भयो, एकजना मेरो यहाँ पालाडाको साथी पनि आउनुभयो, उहाँ पनि म सँगसँगै जानुभएको थियो अर्कै कम्पनीमा, उहाँ पनि आएर यहाँ एउटा होटल गर्न लाउनु भएको छ। एकजना साथी आउनु भएको छ, उहाँले बाख्रा पालन गर्नु भएको छ होइन, उहाँ पूर्वतिरको हुनुहुन्छ। अरू साथीहरू पनि हमाले चाहिँ हामी पनि आउँदैछौँ, अब कस्तो गर्नुपर्छ तपाईँले चाहिँ सहयोग गर्नु पर्यो है भनेर। अनि अर्को मेरो गाउँको छेउमा चाहिँ भनौँ मेरै गाउँमा मलेसियाबाट आउनुभयो, लगभग धेरै वर्ष बसेर उहाँ फेरि जान पर्यो भन्दै हुनुहुन्थ्यो। मैले त यति गाई पालेको छु हेर्नुहोस्, मेरो सेलेरी यति थियो र तपाईँभित्र पनि छ त्यो, तपाईँको पनि यस्तो यस्तो गर्नुहोस् ल हामी सहयोग गर्छौँ, तपाईँ यो गर्नुपर्छ। ए गाई पालेर हुँदैन, यस्तोमा के गर्ने, नेपालमा यस्तै हो बन्द हडताल, त्यस्तो हुँदैन।
अनि सधैँ सबैले त्यो नेपालमा यस्तै हो यस्तै हो भन्ने सबै भागि नै रहने भने अनि यो नेपालको अस्तित्व कसले बनाउँछ?
एकदम एकदम हामी युवाहरूकै दायित्वको कुरा हो र यो राज्यले पनि व्यवस्था गर्दै जाला। अब चाहिँ केही सद्बुद्धिहरू पला जस्तो हल्का केही भएको छ भनौँ।
होइन, हामीले केही काम गरिरहँदा, केही हामी युवाहरूले केही काम गरिरहँदा, केही गरिरहेको देखिरहँदा सरकार पनि हामीलाई सहयोग गर्न बाध्य होला नि।
होला होला, त्यो चाहिँ बाध्य होइन, त्यही हो एकदम
तर हामीले केही पनि गरेको छैनौँ भने अनि सरकारलाई पनि सजिलो भयो त, भिसा काट्छ अनि विदेशतिर जान्छ, पैसा पठाउँछ, उसलाई सरकारलाई पनि सजिलो भयो। हामीले सरकारलाई त अप्ठ्यारोमा त पारेनौँ, झन् सजिलो बनाइदियौँ।
एकदमै पारेनौँ जब
बरु हामी यहाँ केही गरेर अल्छी भयो, केही न केही कामहरू सुरु गऱ्यो अनि मलाई यो भएन त्यो भएन, अथवा सरकार पनि हेर्न बाध्य हुने वातावरणहरू बन्छ होला।
एकदमै एकदमै। यसमा चाहिँ हामी युवाहरू नै जब हामी ए हुँदैन गर्न खोज्छौँ, अलिकति अल्छीपना चाहिँ हामीमा हो। म पनि हिजो चाहिँ विदेश जान कारण म यदि म कठोर भएर आफ्नो प्रतिबद्धतामा बसेर यहीँ नै बसेको थिएँ भने, यदि मैले गर्थेँ भने पक्कै पनि सरकारले हेर्थ्यो र आफूमा पनि केही प्रगति हुन्थ्यो, अझै म माथि जान्थेँ। हिजो जति वर्ष मैले 14 वर्ष मैले जब विदेशमा त्यो बिताएँ, 14 वर्ष अगाडि मैले यदि यो पशु फार्म खोलेको भए आज म कहाँ केही केही बन्न सकिन्थ्यो।
अनि आज उद्योगी बनिसकिन्थ्यो होला।
आज
ठिकै छ, अब आजदेखि सुरु गर्दा पनि अब पनि भन्न सकिन्छ त्यस्तो बिग्रिहालेको भ्याइहालेको केही छैन होइन।
छैन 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 छैन।
अनि अहिले तपाईँको दुध उत्पादन कति छ? तपाईँ
मेरो अहिले दिनको 100 लिटर छ, 100 लिटर।
दिनको 100 लिटर कहाँ बेच्ने गर्नुहुन्छ?
म यहीँ चौपता चन्द्रोदय, हजुर।
चन्द्रोदय डेरीमा। अनि यो दुधको बजारको अवस्था, मूल्यको अवस्था कस्तो छ अलिक विस्तृत बताइदिनु न।
यो बजारको अवस्था तपाईँले एकदम राम्रो गहन प्रश्न राखिदिनु भयो। मैले धेरै ठाउँ निकायहरूमा पनि राखेको कुरा हो यो चाहिँ। तपाईँको अहिले सरकारले नीति पनि ल्याएको छ कृषकहरूको लागि यस्तो गरिन्छ, ल सबै विदेश जाने कि युवाहरूलाई चाहिँ यहीँ रोक्ने भनेको छ।
रोक्ने, यहीँ रोक्ने भन्छ
तपाईँको उत्पादनलाई जब सरकारले व्यवस्था गर्न सक्दैन भने रोकेर मात्र के गर्छ सर, होइन त?
मान्छे मात्रै रोकेर के भएन।
जस्तै अहिले मैले हेर्नुहोस्, मेरो 100 लिटर छ, मेरो गाउँबाट मात्रै हामी 400-500 लिटर दिनको त्यहाँ दुध लैजान्छौँ चन्द्रोदयमा। हेर्नुहोस् त्यहाँ स्टोर गरिएको छ। अहिले पनि तपाईँले अनुगमन गर्नुभयो भने चन्द्रोदयमा तपाईँको दुध स्टोर छ। अहिले तपाईँको यो प्याकिङ पाउडरहरूले गर्दाखेरि यो कहाँबाट आयो, भारतबाट आएको भनिन्छ। तपाईँको दुध, तपाईँको यो डिडिसीले लान मान्दैन, यो सीताराम भन्ने यस यिनीहरू सबैले आनाकानी आनाकानी आनाकानी। अहिले दुधको भनेको तपाईँको भ्यालु नै गरिरहेको छैन हेर्नुहोस् है। अहिले म तपाईँलाई पनि भनिदिन्छु, त्यहाँ गएर रेकर्ड हेर्न सक्नुहुन्छ। मेरो दुधको मूल्य भनेको मलाई भनेको 40 देखि 45 को बिचमा यति भित्र मात्रै सीमित गरिएको छ।
तपाईँलाई त्यो दुध उत्पादन खर्च प्रति लिटर कति लाग्छ?
मेरो दुध उत्पादन प्रति चाहिँ लगभग तपाईँको 25-30 रुपियाँ मेरो आफ्नै परेको छ, हजुर, खर्च परेको हुन्छ।
लगभग 30 रुपियाँ तपाईँको खर्च पर्छ भनेपछि लगभग 40 रुपियाँ तपाईँले त्यहाँबाट पाउनुहुन्छ।
हजुर एकदम 40, 42, 43 भन्दा त्यहाँभन्दा छँदै छैन। अब
अनि किन के अहिले यो पाउडर दुधको कारणले यस्तो भएको कि सधैँको बजार त्यस्तो हो?
यो केही महिना अगाडि त राम्रो थियो हेर्नुहोस्, लगभग 48-50 यस्तै थियो।
कतिसम्म थियो
अनि त्यहाँको हाम्रो त्यहाँ भनौँ चन्द्रोदयले पनि केही किसानहरूको व्यवसाय किसानलाई केही गर्नुपर्छ भनेर लगभग 50को हाराहारी गइरहेको थियो। अब यो अहिले चाहिँ जब यो लगभग यो 3-4 महिना जति भयो, यतिखेर चाहिँ दुध त्यहाँबाट बिक्री भएको पछि हाम्रो प्रत्यक्ष हामीले हेरिरहेका छौँ। अब ती दुधहरू हामीले किसानले, युवाहरूले, हामी युवा भनेको मेरो गाउँमा तपाईँको लगभग 40 घर छ, त्यसमा लगभग 10वटा घरले हामी भनौँ यस्तै विदेशबाटै आउने अनि पासपोर्ट त्याग्ने र यस्तै गरेर गरिरहेका छौँ। अहिले गर्दैछौँ र दुध पनि त्यहाँ लिएर गइरहेका छौँ। तपाईँको दुधको मूल्य भनेको हामीले धेरै रिक्वेस्ट गर्छौँ, हामी त व्यवसाय किसान।
त्यो? 50 रुपियाँ हुँदासम्म दुधको मूल्य ठिकै थियो होइन, लगभग ठिकै थियो, तर अहिलेको मूल्य भनेको कमै भयो।
हजुर, यतिसम्म हुँदाखेरि लगभग ठिकै ठिकै एकदम कम भयो।
किन यो बिचौलियाहरूले अथवा यो धुलो दुध बेच्ने माफियाहरूको कारणले हो कि यो सधैँ पोहोर परार पनि यस्तो हुने गर्थ्यो कि अहिले यस्तो भयो?
हजुर, यो वास्तवमा बुझ्दाखेरि चाहिँ यही जुन यो दुध पाउडर जब इन्डियाबाट नेपालभित्र जब स्टोक गर्न लाग्यो, अहिले हामीले वास्तवमा बुझ्दाखेरि हाम्रो साथीहरू पनि अनुगमनमा यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ तपाईँको कैयौँ कैयौँ कुइन्टलका कुइन्टल तपाईँको स्टोर गरेर राखिएको छ अरे दुध पाउडरलाई।
भने यस्तो भयो कि यो धुलो दुध व्यापारीहरूले जसले धुलो दुध ल्याएर स्टोर गरेको थियो, पोहोर परार यति बेला दुध कम हुन्थ्यो र उनीहरूको धुलो दुध बिक्थ्यो, अहिले उनीहरूको धुलो दुध नबिक्ने अवस्था रह्यो।
हजुर, कम हुन्थ्यो, बिक्थ्यो। हजुर
त्यसो भएको हुनाले यता कृषकको दुधलाई चाहिँ रोकेर अथवा होलिडेहरूमा पठाएर उनीहरू आफ्नो धुलो दुध बेचिरहेछन् र कृषकको दुध पहिला बिक्न मान्दैन, बिकिहाल्यो भने कम मूल्यमा छ।
हजुर हजुर हजुर, मिल्दैन, कम मूल्यमा छ। यही समस्याले गर्दाखेरि मैले यो सरकारलाई पनि के रिक्वेस्ट गर्छु भन्दाखेरि यही मिडिया मार्फतबाट कमसेकम युवाहरूलाई प्रोत्साहन गर्नको लागि त होइन, किसान युवाहरूले जब दुध उत्पादन गर्नको लागि पासपोर्ट त्यागेर नेपालमै केही गर्नुपर्छ भनेर यो त राम्रो कुरा हो त हाम्रै नगरभित्रमा भनौँ न। यसमा चाहिँ नगरबाट चाहिँ मैले पश्चिम क्षेत्रमा सबै नगर धेरै छन् हाम्रो नगरपालिकाभित्रमा भन्दा बर्घाट नगरपालिकाबाट यति दुध उत्पादन भयो, यहाँका किसानहरू यहाँका युवाहरू विदेश पलायन भएका आएर यति उत्पादन गरेका छन्, हौसिएका छन् दिन प्रतिदिन।
भनौँ न सम्हाली नसक्ने दुध उत्पादन गर्दैछन् भन्ने एउटा त्यसको लागि चाहिँ
ताकि बाहिरबाट पनि यहाँको दुध बाहिर गएर बाहिरबाट पनि दुधको पैसा यहाँ चाहिँ भित्रियोस्।
बाहिरबाट दुधको पैसा चाहिँ हाम्रै नगरपालिकाभित्र आओस्, एउटा आउने बाटो, त्यसको लागि चाहिँ यो सरकारले चाहिँ के व्यवस्था चाहिँ गर्नै पर्छ।
तर अलिकति के नमिलेको जस्तो मलाई लाग्छ भने जस्तै यहाँबाट चन्द्रोदय अनि भुत्ताबाट गरेर लगभग दैनिक 9000 लिटर यहाँबाट बाहिर जान्छ दुध, तर यहीँभित्र यो नगरभित्रै दुध खान पुगेको छ कि छैन भन्ने यस्तो अध्ययन त छैन कि हो?
हजुर, खासै गर्नु भएको छैन होला होइन। जस्तै हाम्रो दुधहरू यो बिचौलियाले गर्दाखेरि किसानहरू जब खरिद मूल्य त्यहाँ पुग्दाखेरि त पक्कै महँगै भएको छ। हेर्नुहोस् पहिला हजुर एउटा मिडियामा देखिएको थियो जब कि किसानले उत्पादन गरेको 20 रुपियाँ किलो तरकारी लगेर 70मा बेचिन्छ, त्यही नै भएको छ दुधमा पनि त्यही नै भएको छ।
त्यो त उपभोक्ताले त 80 रुपियाँमा खरिद गर्छ, दुधको अवस्था पनि त्यही हो।
हामीले हाम्रो बजार व्यवस्था चाहिँ एकदमै दयनीय र एकदम भनौँ खस्किँदो अवस्थामा छ। यसमा चाहिँ सरकारले चाहिँ केही हेर्नुपर्छ र यदि त्यसरी हेरियो भने चाहिँ अझ हौसला बढ्दै अझै हामीले वृद्धि गर्न सक्छौँ। जस्तै अहिले मैले तपाईँको 12-14वटा गाई पालेको छु भने अब योभन्दा बढाउँ पनि बजार व्यवस्था राम्रो छैन, म अगाडि बढौँ कि पछाडि घटौँ होइन त, समस्या भयो।
त्यो एउटा समस्या भइरहेछ।
अझ राम्रो व्यवस्था भयो भने त मैले त ओहो बजार राम्रो व्यवस्था छ त मैले उत्पादन जति गरे पनि।
त्यसो गर्नलाई अब यो भन्न त भनिन्छ अब सिंहदरबारको अधिकार स्थानीय तहसम्म आएको छ भनिन्छ होइन।
हजुर हजुर
पहिला सिंहदरबारमा अधिकार थियो, त्यो अधिकार अहिले स्थानीय तहसम्म हाम्रो गाउँघरसम्म वडा वडासम्म पुगेको छ भनिन्छ। कता कता के पनि भनिन्छ भने सिंह आयो अधिकार उतै बसे पनि भनिन्छ होइन।
एकदम एकदम
तर ती सबै गर्नलाई तपाईँले भने जस्तो कुराहरूलाई गर्नलाई, किसानहरूलाई प्रोत्साहन गर्नलाई, अरू युवाहरूलाई पनि यतातिर आकर्षित गर्नलाई, विदेशबाट जान रोक्नलाई यो एउटा राम्रो माध्यम हो भने स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्रीय सरकार, विशेष गरी हामी धेरै ठोकिने भनेको स्थानीय सरकारसँग यो सरकारले के के गरिदियो भने, के के वातावरण मिलाइदियो भने, के के गरिदियो भने, तपाईँहरूलाई के के सहुलियत दियो भने तपाईँले अघि भने जस्तो अलिकति विकास गर्नुहुन्थ्यो, अर्को नयाँ एउटा थपिन्थ्यो।
एकदम हजुर थपिन्थ्यो।
यो के के यस्तो गरिदियो भने त्यो सम्भव होला?
यसको लागि त त्यही हो, किसानहरूलाई जस्तै तपाईँको सर्वप्रथम त हाम्रो सिँचाइ, जहाँ सिँचाइ छैन त्यहाँनिर चाहिँ सिँचाइको व्यवस्था,
अनि कृषिको मुटु भनेको सिँचाइ हो।
सिँचाइ नै हो एकदमै। तरकारी खेतीतर्फ जानुहोस् या पशुपालनतर्फ जानुहोस्, घाँस बिना पशुपालन गर्न सम्भव छैन। त्यसको लागि सबैभन्दा पहिला सिँचाइको व्यवस्था हुनु पर्यो। अनि त्यो सिँचाइ भइसकेपछि तपाईँको हाम्रो बजार व्यवस्था होइन, हाम्रो ती बजार व्यवस्था सिँचाइ भयो भने घाँस उत्पादन हुन्छ। किसानहरूले चाहिँ अन्य मोटामोटी यो सडकहरू यिनी भन्दा सबैभन्दा पहिला किसानलाई दिनुपर्ने भनेको सिँचाइ। सिँचाइ दिएपछि त्यसपछि ती अनुदानका कुरा हो भन्दा पनि पहिला किसानै आफै गर्न चाहन्छ, त्यसको लागि सिँचाइ नै छैन। अहिले त पानी परिरहेछ धेरैजनाले।
अनि ठिकै छ, उत्पादनको लागि सिँचाइ त एउटा कुरा भयो। अब तपाईँ उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि बजारीकरणको अघि बजारीकरणको कुरा पनि भयो नि, अनि बजारीकरणको कुराहरू यहाँ पनि उहाँहरूको सरकार रहनुपर्ने, उहाँहरूले केही सहयोग गर्नुपर्ने यस्तो छैन?
हजुर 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 एकदम एकदमै छ हजुर। यसमा त तपाईँको दुई मात्रै छैन, यसमा चाहिँ सहयोग जस्तै उहाँहरूले सिँचाइ दिनुभयो अनि त्यसपछि त्यो दुध उत्पादन हुन्छ, किसानहरूलाई प्रोत्साहन गर्नको लागि तपाईँको त्यस्तै खालका कार्यक्रमहरू हुन्छन्। कसले वास्तवमा व्यावसायिक रूपमा उत्साही हुँदै युवाहरूले कसरी काम गरिरहेछन् त्यसलाई अनुगमन गर्ने र उत्पादन गरेको दुधलाई व्यवस्थापन भएको छ कि छैन, वास्तविक ती किसानहरूले मेहनत गरेको कति परेको छ उनीहरूको प्रतिदिन दुधको मूल्य र त्यो बापत डेरीले अथवा त्यहाँ खरिद गर्दा कतिमा गरिएको छ र किसानहरू सन्तुष्टि छन् कि छैनन् भनेर चाहिँ यहाँको सरकारले अहिलेसम्म चासो लिएको पाइएको छैन। पक्कै पनि अबका दिनहरूमा चाहिँ हामीले योभन्दा अगाडि स्थानीय सरकार हुँदाखेरि चाहिँ तपाईँको केही भनौँ अनुदानका कुराहरू, यस्तै विकासका कुराहरू आउने क्रममा चाहिँ खै सर हामी किसानहरू त मरियो त भन्दाखेरि हामी नयाँ भयौँ, जानिएन, बुझिएन, अन्तैतिर गए भन्नुभयो। ठिकै छ,
ठिक छ, त्यो गत वर्ष त्यस्तो भयो, उहाँहरूले जान्नु भएन, बुझ्नु भएन, यो एकदमै ठिकै कुरा छ, सबै कुरा एकैचोटि जानिँदैन पनि।
जान्नु भएन। हजुर
अब त एक वर्ष उहाँहरूको पार भइसक्यो, अब नयाँ वर्षको नीति बजेट कार्यक्रम आउँदैछ, त्यसमा के कस्ता कार्यक्रमहरू राखिदियो भने नगर स्थानीय सरकारले के कस्ता कार्यक्रम राखिदियो भने तपाईँहरूको यो अरू दुध उत्पादन गर्ने बजारको व्यवस्थापन गर्न के कस्ता कार्यक्रम राखिदियो भने तपाईँहरूलाई सहयोग पुग्छ?
एकदम नीति एकदम एकदम
अलि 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 प्रश्न के हामीले यो भयो भने हामीले यसो गर्न सक्छौँ अथवा अन्य युवाहरूलाई पनि हामी रोक्न सक्छौँ, बजारमा यसो गरिदियो भने हामीलाई सजिलो हुन्छ, उत्पादनमा यस्तो गरिदियो भने यस्तो केही छैन।
हामीलाई चाहिँ हजुर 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 एकदम एकदम छ सर। त्यसमा चाहिँ हामीले चाहिँ उत्पादन गरेको जुन हाम्रा दुध भनौँ न पदार्थ छ, हाम्रो ती उत्पादन हामीले उत्पादन गरेको चिजलाई राम्रोसँग बजार व्यवस्था गरिदियोस्, त्यति मात्रै भयो भने मात्रै पनि हामीमा चाहिँ एउटा हौसला यति मात्रै पहिलो कदम भनेको यो सरकारलाई भनौँ, यहाँको स्थानीय सरकारलाई, यहाँका किसानले हामी जस्ता युवाहरू अथवा वृद्ध जो कोही हुनुहुन्छ दिदीबहिनी सबैले मिलेर पशुपालन क्षेत्रमा काम गर्नुभएको छ, उत्पादन गर्न ल्याउनु भएको छ, खनाइएको छ, तपाईँको कुनै भेल्यु भएन, बुझ्नुभयो नि। जस्तै मैले भने मेरो 30 रुपियाँ प्रति लिटर दुधमा परेको छ भने मैले पाएको छु 40 देखि 42 43 रुपियाँ। अब मैले त्यसबाट मेरो सपना, मेरो त्यो योजना होइन, त्यसमा मेरो लगानी हरेक कुरालाई मैले गुणात्मक गरेर मेरो भविष्य, मेरा बालबच्चा हरेक कुरा सबै त्यसमै आश्रित छ नि त मेरो त। त्यही तरिकाले मैले गरिरहेको छु भनेपछि यो सरकारले चाहिँ वास्तवमा दुध, हाम्रै दुधहरू हाम्रै अगाडि बेचिएका हुन्छन् 60 रुपियाँ लिटर, हामीले जहाँ दिन्छौँ त्यहीँबाट बेचिरहेका छौँ।
हामीले लएर त्यहाँ खनाउँदा खनाउँदै हामी 40-42मा चित्त बुझाउनु पर्छ, हामीले खनाउँदा खनाउँदै ऊ अब 60-65मा त्यहीँबाट बिक्री
एकदम एकदम एकदमै 60 रुपियाँ भएको छ भनेपछि हामीलाई सबैभन्दा पहिला बजार व्यवस्था हुनु पर्यो र राम्रोसित हामीलाई प्रोत्साहन हुने खालको त्यो भयो भने अनि त्यसपछि हामीलाई केही हुन्छ। अब अहिले सुरुमै त्यो बजार व्यवस्था नभइकन यो अनुदान त्यो अनुदान यो भइदिए हुन्थ्यो, मेरो गोठ बनाइदिए हुन्थ्यो, त्यतातिर भन्दा सबैभन्दा पहिला बजार व्यवस्थापन।
भनौँ। मतलब अब त्यो गोठ बनाउने, गाई किन्ने काम त मेरो आफ्नै हो, घाँस खेती गर्ने पनि मेरो आफ्नै काम हो, तर उत्पादन गरिसकेको चिजलाई बजारीकरण गर्नलाई सहज र उचित मूल्यमा बजारीकरण गर्न सहयोग गरिदियो भने यसमा चाहिँ प्रोत्साहन मिल्छ।
हजुर आफ्नै मेरो आफ्नै हो। हजुर बजारीकरण एकदम एकदम यसमा चाहिँ प्रोत्साहन मिल्छ। र अनि त्यसपछि तपाईँको साथीहरूले सोध्नुहुन्छ नि, विदेशबाट छुट्टीमा आएको साथीहरूले, तपाईँले कति गाई पाल्नु, यति गाई पालेको छु मैले, कति लिटर बेच यतिमा, अनि कति रुपियाँ लिटर, म यसरी मैले खुलेर भन्नु। अहिले त कसरी अनुकरण गर्नुपर्छ भने ओहो यसलाई मैले थोरै बताएँ भने यसले झन् उ गर्छ कि पाले होला यस्तो भनेर झन् मलाई मनोगिरी हजुर 50-55 पर्छ लिटरको, ए 120 लिटर बेच्नु परेको छ भन्नुपर्ने अवस्था भए गरेको छु क्या होइन।
अनि अहिले तपाईँको मासिक रूपमा खास बच्ने चाहिँ कति कति पैसा बच्छ?
तपाईँको अहिलेको यो अवस्थामा चाहिँ मेरो त्यही 55-60, हजुर 55-60 हजार, हजुर यति हुँदा पनि 55-60 हजार, हजुर छैन छैन छैन,
55-60 हजार रुपियाँ मासिक यति हुँदा पनि होइन। तर अब यो अलिकति सरल भइदियो भने त्यस्तो अप्ठ्यारो मान्नुपर्ने, चित्त दुखाउनु पर्ने, के गर्ने मैले गल्ती गरेँ भन्नुपर्ने अवस्थाहरू चाहिँ छैन, त्यसले अरू प्रोत्साहन नै दिन्छ।
एकदम एकदम यसले प्रोत्साहन दिन्छ। जस्तै म
अनि हामी युवाहरू पनि भयौँ, अब तपाईँले अलिकति यो पशु पालेर अलिकति अनुभवहरू पनि गर्नुभयो होइन।
हजुर
अब अहिले त के भनिन्छ, हिजो उत्पादनको मात्रै कुरा गरिन्थ्यो, अहिले उत्पादनले मात्रै पुगेन, प्रशोधन र बजारीकरण।
हजुर पुगेन बजारीकरण,
किन प्रशोधनमा दुध प्याकेजिङ गर्ने अथवा अरू धुलो दुध अन्य के किसानले के गर्न सक्छ, अथवा दही बनाउने हो कि पनिर बनाउने हो कि के बनाउने हो कि, यो दुग्ध पदार्थतिर पनि अलिकति ध्यान दिने, अलिकति औद्योगिकरणतिर दियो गयो जान सक्यो भने अलिक सजिलो थियो होला।
हजुर।
यतातिर यस्तो सोचहरू विकास भयो होइन
यसको लागि सोचहरू चाहिँ केही भएको छ।
कि, अथवा कसैले यस्तो सहयोग गरिदियो भने म यसो गर्थेँ भन्ने त्यस्तो केही छैन।
अब यो हामी नयाँ नयाँ युवाहरू चाहिँ एउटा किसान भर्खर दुध उत्पादनको लागि एकदम सक्रिय भएर लगभग एक वर्ष जति भयो हामी यसरी चाहिँ भनौँ तीव्र गतिमा अगाडि बढिरहेका छौँ। अब यसको लागि चाहिँ अझैसम्म त्यस विषयमा अध्ययन त भएको छ। अब त्यसमा चाहिँ अब चन्द्रोदयमै हामीले चाहिँ जब दुध बिक्री गर्ने भनौँ न त्यहाँ लगेर दिने हुँदाखेरि उसैले गरिरहेको छ। र त्यस विषयमा चाहिँ युवाहरूले चाहिँ अब आफ्नो दुधको मूल्य जब हामीले पाउँदैनौँ भने अब त्यो पाउनको लागि के विकल्प गर्नुपर्छ, हामी आफै प्याकेजिङ गर्ने कि दही बनाउने कि विभिन्न परिकार गराएर त्यो पैसा आर्जन गर्नको लागि अब अगाडि बढ्ने कि एउटा सोच चाहिँ भइरहेको छ।
किन भन्दाखेरि अब अहिले सबै हेर्दाखेरि कच्चा दुधमै मात्रै त कति पैसा छ र होइन, त्यति धेरै पैसा त छैन।
एकदमै छैन।
तपाईँ मेहनत गर्नुहुन्छ, अब के अरे गोबर फाल्नुहुन्छ, गाई दुहुनुहुन्छ, घाँस काट्नुहुन्छ, रुच्नुहुन्छ, भिज्नुहुन्छ, पसिना काट्नुहुन्छ, सारा गर्नुहुन्छ, दुध लिएर त्यहाँ दिनुहुन्छ, अघि नै भनिहाल्नुभयो, हेर्दा हेर्दा हेर्दै 10-12 रुपियाँ त त्यहीँ उसले आफूले हेर्दा हेर्दै खाइदिन्छ होइन।
हजुर खाइदिन्छ
त्यही काम अब प्याकेजिङ गरेर गाउँ गाउँ डुलाउने कि अथवा कहीँ क्षेत्रहरू तोकेर त्यस्तो गर्न सक्यो भने त्यो पैसा हामीलाई नै आउँथ्यो कि होइन।
एकदमै।
यो त समयअनुसार आफूलाई पनि परिमार्जित गर्दै लैजानु पर्ने, आधुनिकरण गर्दै लैजानु पर्ने।
परिमार्जन हो, आधुनिकीकरण तरिकाले। हजुर
अब अहिले उत्पादन गर्ने एउटा पार्ट हो, उत्पादनले मात्रै अब यी सबै कुरा थेक्दैन।
अब थेक्दैन, उत्पादनले मात्रै थेक्दैन। भनेपछि यसलाई चाहिँ हामी आफैले चाहिँ अब चाहिँ केही गर्नुपर्छ। युवा जति पनि हामी व्यवसायिक किसानहरू छौँ अब मिलेर चाहिँ किसानको लागि चाहिँ किसानले नै केही गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ एउटा डिजाइन बन्दैछ। हेरौँ अगाडि दिनहरूमा पक्कै राम्रो राम्रो साथीहरूको साथ छ, युवा युवा साथीहरू चाहिँ अगाडि बढ्दै जानुभएको छ।
अनि त्यही त अब यो त्यस्तो पनि छ। तपाईँ स्थानीय सरकार छ, प्रदेश सरकारले पनि अस्ति भर्खरै कृषिमा राम्रै कार्यक्रम के अरे एक गाउँ एक स्मार्ट कृषि भनेर कार्यक्रम लिएर आएको छ। अब केन्द्र सरकारको पनि छ। अब यो हाम्रो लबिङ नपुग्ने हो कि होइन, हुन त किसानलाई अलि यी सबै कुरातिर दौडिन कहाँ के छ भनेर दौडिरहेर खोजिरहनु अलि फुर्सद पनि हुँदैन। तर अलिकति हामी पनि सङ्गठित भएर होइन, हाम्रो आवश्यकता यो हो, भनेर खोजी गर्ने भने केही सजिलो हुन्थ्यो कि बजारदेखि अनेक कुराहरूमा।
एकदम तपाईँले म अलिकति तपाईँले सरकारले चाहिँ एउटा भनौँ न एउटा डिजाइन गर्दाखेरि अलिकति म के भन्न चाहन्छु भने मैले जब गाई पशु फार्म खोल्दै गर्दाखेरि तपाईँको एउटा अनुदानका भनौँ न युवा स्वरोजगार भनेर एउटा अनुदानको एउटा भनौँ खुल्दै थियो। अनि मैले पनि त्यसमा चाहिँ मैले आफ्नो 5वटा गाई पुऱ्याउनु पर्नेमा दर्ता सर्ता गरेँ, सबै गरेँ। भर्खर भर्खरको युवा ल ठिक छ भने हालियो। अनि त्यसपछि केही महिनापछि चाहिँ मलाई बधाई भनेर फोन गर्नुभयो परासीबाट सरहरूले। त्यसपछि चाहिँ म खुसी भएँ। त्यसको 4-5 दिनपछि सरी हमालजी तपाईँको मापदण्ड पुगेन छ, त्यो अनुगमन आउनु भएको छ यस्तो उस्तो भनेर। अनि त्यसपछि मैले सर त्यस्तो त केही पनि छैन त, सबै कुरा ठिकै छ त, तपाईँहरूले देख्नुभएको मैले पढेको मापदण्ड अनुसार सबै ठिक छ भनियो। त्यही बखत हामीलाई त्रिवेणीमा तालिम थियो। त्यस बखत त्यहाँका हाम्रो प्रमुखज्यूले चाहिँ प्रश्न तपाईँहरूको मनमा जे जिज्ञासा छ राख्नुहोस् अगाडि भन्नुभयो। अनि मैले भने नेपाल दुधमा आत्मनिर्भर हुन खोजेको कि गाईमा होइन? यदि दुधमा आत्मनिर्भर हुन खोजेको भने त्यही तरिकाले कुरा गर्नु पर्यो, गाईमा हो भने अब त्यही तरिकाले अगाडि बढ्नु, सडकभरि छन् भन्दाखेरि हामी दुधमा आत्मनिर्भर खोजेको हमालजी भन्नुभयो।
गाई त सडकभरि छन्, गाईमा त हामी आत्मनिर्भर छौँ।
किन प्रश्न गर्नुभयो? सर मैले मेरा 8वटा गाई छन् यतिखेर, मैले 115 लिटर दिनको दुध बेच्छु होइन। म भर्खर पासपोर्ट विदेशबाट आएर म गाई पालन पशुपालन गर्दैछु र मलाई बधाई छ भनेर पनि दिनुभयो। पछि चाहिँ क्यान्सल गर्नुभयो। अनि मेरो अर्को साथी छ, उसको चाहिँ मेरोभन्दा दयनीय उस छ, उसले दिनको 35 लिटर मात्रै दुध बेच्छ, उसका गाई छन् 17-18वटा। भनेपछि सर अनि किन त सर मलाई सरी उतातिर बधाई यस्तो पनि हुन्छ र? मैले यसरी राख्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अचम्म मान्नुभयो, ल ल ल भन्नुभयो, हतार भयो, जानुभयो होइन। त्यसपछि केही हप्ता दिनभित्रमा मलाई आइयो, सबै कुरा सोध्नुभयो, मेरो गोठको हरेक कुरा मापदण्ड अनुसारको सबै हेर्नुभयो, फोटो खिच्नुभयो, लैजानुभयो र केही दिनमै मलाई त्यो अनुदान पनि दिनुभयो होइन। अनि त्यसपछि यो सरकार, मैले भन्न खोजेको के भन्दाखेरि सरकारले भाषणमा ती नीतिमा मात्रै राखेर भने कार्यान्वयन गर्नु पर्यो क्या, कार्यान्वयनमा जान पर्यो।
कार्यान्वयनमा जानु पर्यो, किसानले प्रत्यक्ष रूपमा त्यसलाई अनुभव गर्न पाउनु पर्यो।
तपाईँको त अहिले योभन्दा अगाडि त म यो 2073मा 72-73मा त झोलामा फर्मै गर्नु रहेछ, झोलामै डेरीमा।
अनुदान झोलामै थियो
अहिले पनि म तपाईँलाई नाम खुलाउनु, अहिले पनि झोलामै डेरी अनुदान खानको लागि प्रोसेसिङ भइरहेका छन्।
तर खान सकेका छन् कि छैनन् अहिले?
उहाँहरूले पक्कै बुझ्नु होला होइन,
अहिले खान सकेका छन् कि छैनन्?
प्रोसेसिङमा भइरहनु भएको छ उहाँहरू होइन। अनि त्यसपछि चाहिँ मैले त्यसको चाहिँ
अनि त्यसो भए यी सबै कुरा भइरहँदाखेरि अनि त्यहाँका किसान अथवा समग्र पशुपालक किसानहरूको स्थानीय सरकारसँग अपेक्षा के हो?
अपेक्षा त तपाईँको प्रत्यक्ष रूपमा कुनै पनि काम गरिन्छ कथा अथवा नेपाल सरकारको जुन सहयोग आउँछ नि अनुदानका कुराहरू होइन, हरेक कुराहरू आउँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा अनुगमन सरकारले नै गरोस्, यथार्थ वास्तविकता निकालेर त्यही अनुसारको उसलाई सहयोग गरोस्। जे जे कार्यक्रम छन् जस्ता खालका छन् यथार्थ पारदर्शिता हुनु पर्यो क्या। यहाँ त तपाईँको के छ नि, ल है सर, ल हजुर, ल म त तपाईँको आफ्नै मान्छे, हात जोडेको भरमा फोनको भरमा तपाईँको
अनि तपाईँहरूले खोजेको अनुदान कस्तो हो?
अनुदान कस्तो नेपाल सरकारले
पशुपालक किसानहरूले खोजेको अनुदान हो कि अनुदान खोजेको हो कि यन्त्रीकरण खोजेको हो कि के हो के?
हो एकदम
प्रश्न रूपमा हामीलाई के चाहिएको भनेर हामीले प्रश्न किसानले प्रश्नसँग भन्न सकेन भने त यस्तै हुन्छ, यस्तै हुन्छ, यो झोलामै भ्याइन्छ।
एकदम एकदम
प्रश्न भन्नु पऱ्यो के?
हामीलाई चाहिँ कस्तो चाहिएको भने नेपाल सरकारको नीति अनुसार, नेपाल सरकारको बजेट जुन भाषण अनुसार जुन एउटा नीति र एउटा किसानहरूलाई जुन सहयोग गर्ने भनेको छ, यसमा चाहिँ प्रत्यक्ष रूपमा क्यासको नगरिकन हामीलाई चाहिँ जस्तै छाती काट्ने मेसिन होइन, डिजल भट्टी भयो, अनि त्यसपछि चाहिँ गोठ सुधारका कार्यक्रमहरूको लागि चाहिँ म्याट छैन भने म्याटहरू होइन, तपाईँहरूको गाईको लागि कस्ता कस्ता समस्या छन्, घोडा सुन्निने होइन इत्यादिको लागि हामीलाई म्याट चाहियो।
ठिक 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 ठिक।
अनि त्यसपछि त्यस्तै अनि तपाईँको खेती घाँस उत्पादनको लागि यदि सिँचाइ छैन भने सिँचाइको व्यवस्था घाँसमा, अनि
सिँचाइको व्यवस्था, घाँसमा उत्पादनमा अनुपात, दुधमा उत्पादनको आधारमा अनुदान,
एउटा चाहिँ अनि त्यसपछि तपाईँ उन्नत घाँसहरूको लागि होइन, ल स्रोतहरू देखाइदिने, ल यहाँनिर हाम्रो नेपाल सरकारको मापदण्ड अनुसार भनौँ न उहाँहरूले जाँचबुझ गरेर भारतबाट आएको भन्दा नेपालमै उत्पादन भएका राम्रा राम्रा बहुवर्षीय घाँसहरू छन् होइन,
घाँसहरू त्यस्तै गरी अझै अझै राम्रा गाईहरू
त्यस्ताहरू भनौँ न केही पर्सेन्ट किसानसँग मागे पनि केही पर्सेन्ट सरकारले गरेर भए पनि किसान मार्फतसम्म पुग्यो भने होइन। जस्तै मैले मानौँ तपाईँको एक बिघामा लगाउँछु, मलाई 20 किलो चाहिन्छ भने केही पर्सेन्ट दिए पनि सहयोग हुन्थ्यो होइन, धेरै सहयोग हुन्थ्यो।
धेरै सहयोग हुन्छ।
यदि त्यतातिर नगए पनि यस्तै कार्यक्रम डिजल भट्टी भयो, दाना पकाउने होइन, तपाईँको ती गाई धुने।
अनि तपाईँहरू यस्तो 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 मागहरू स्थानीय सरकारसँग तपाईँहरूले केही राख्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, अहिले चाहिँ म चाहिँ वडा नम्बर 14 को बर्दघाट 14 को संयोजक भएको कारणले चाहिँ अनि मैले चाहिँ एउटा बनाएर हालेको छु प्रपोजल सबै थोकलाई मिसाएर गरेको छु। अब यहाँको स्थानीय सरकारले कतिको त्यसलाई बुझेर कतिको स्वागत गरेर कसरी लिएर आउँछ त्यसको लागि हामीले 15 दिने भेटनरी तालिम पनि देखि लिएर अन्य किसान भनौँ पाल्न त पालेछ उसले, यो रोग लागेको हो मानव ज्वरो नाप्ने कुरो पनि डाक्टरलाई फोन गर्ने होइन, सामान्य हुन्छ नि।
अनि यो हामीलाई त यो ज्वरो नाप्ने उपचार गर्ने भन्दा पनि पहिला त्यो व्यवस्थापन के सबैभन्दा ठुलो कुरो व्यवस्था।
व्यवस्थापन एकदम व्यवस्थापन पर्दैन, एकदम राम्रो राम्रो पुग्यो पुग्यो, एकदम एकदम सही राम्रो पर्दैन
तपाईँ व्यवस्थापन भयो भने त डाक्टरकै गइरहनु पर्दैन। वर्षमा दुईपल्ट खोप लगाइदियो भने पुग्यो। Prevention is better than cure. त्यो तपाईँकै हातमा छ, किसानकै हातमा छ। यो धेरै डाक्टर खोजिरहनु पर्ने केही छैन। थुनेलो किसानकोले गोठ सफा नगरेको कारणले हुन्छ होइन, के त्यो कारणले भुँडी टाढिन्छ, यी यस्ता कुरा हुन्छन्।
एकदमै। खानामा चाहिँ ब्यालेन्स नभएको कारणले कहिले धेरै नै हालिदिने कहिले नहालिदिने,
हो, यी यस्ता कुरा तपाईँहरूले नै त्यहाँ व्यवस्थापन गरिदिनु भने डाक्टर कहाँ धेरै जाने, डाक्टर कहाँ जानुपर्ने भनेको सिङ्गो तपाईँको व्यवसायको जम्मा 10% हो डाक्टर, बाँकी त जम्मै तपाईँहरू हो।
एकदम एकदम सही हो, एकदमै राम्रो नस्लो नस्लो
तपाईँ र नस्ल, गाईको नस्ल र तपाईँको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो
त्यसो भएको हुनाले यो उपचार यतातिर नभइकन कि त्यतैतिर व्यवस्थापन राम्रो गरेर सकेसम्म रोग लाग्न नदिने वातावरण। जस्तै अघि हजुरले भन्नुभयो म्याट भयो भने त्यो अलिकति सजिलो होला, किन उसलाई घुँडाको समस्याहरू आउँदैन, बस्नु उठ्न सजिलो हुन्छ।
हो
अनि कल्चौँडो फोहोर हुन पाएन, गोबरमा नबसेपछि कल्चौँडो स्वस्थ रह्यो।
फोहोर हुन पाएन, एकदम स्वस्थ
अनि अब हामी के भन्छौँ भने दुध गोठदेखि ओठसम्म शुद्ध भन्छौँ।
शुद्ध भन्छ
अनि यदि शुद्ध छैन भने अनि हामीले त्यति गरेको त फेरि तपाईँले उत्पादन गरेर दुध मैले खाने, अनि त्यो फोहोर दुध खाएर रोगी दुध खाएर फेरि म बिरामी पर्ने, यस्तो त हामीले खोजेको होइन, होइन।
होइन होइन
यसो भएको हुनाले अब प्रविधिमा कृषि शिक्षा र प्रविधिमा विशेष ध्यान दिनु पर्यो।
हजुर विशेष ध्यान दिनु
अब सिँचाइ त महत्त्वपूर्ण पार्ट भइहाल्यो, त्यसपछि बजार यति भइदियो भने हामी उत्साहका साथ अगाडि बढ्न सक्छौँ र हामी केही गर्न सक्छौँ।
हजुर एकदम उत्साहका एकदमै एकदमै बर्दघाट नगरपालिकालाई चाहिँ भनौँ न एउटा नमुना बनाउन सकिन्छ, यहाँबाट सकिन्छ।
यो दुधमा नमुना बनाउन सकिन्छ।
यसको लागि चाहिँ स्थानीय सरकारको साथ चाहियो होइन, त्यति मात्र।
तर यस्तो हो, स्थानीय सरकारको साथ चाहियो। तपाईँहरूले पनि स्थानीय सरकारलाई, सरकार हामीलाई यो यो चिज चाहियो, यसो त तपाईँहरूले पनि भन्नु पर्यो नि, होइन?
हजुर भनिएको छ, हजुर भनिएको छ।
उहाँहरूले कार्यक्रम बनाइरहँदा यो हामीलाई पनि यो कार्यक्रममा यसरी समावेश गरिदिनुहोस् है, कम्तीमा हाम्रा यति अब एकैचोटि सबै काम गर्न सकिने सबै हुने यस्तो त सम्भव हुँदैन, होइन?
अहिले चाहिँ हजुर हजुर
कम्तीमा सुरुवात भयो भने आशा पनि पलाउँदै रहन्छ र त्यसले निरन्तरता पाइरहन्छ हो।
आशा निरन्तर एकदमै हो
त्यसो भएको हुनाले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइरहेछौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको केही छ भने प्लिज।
हजुर। मलाई भन्न मन लागेको त यही हो, हामी जसरी जुन नेपाल सरकारको जुन एउटा नीति छ, जुन अहिले नेपाल सरकारले बजेट भाषणमा नै भनेको छ, त्यसको लागि चाहिँ सरकारले भाषणमा मात्रै सीमित नभइकन केन्द्रदेखि प्रदेशदेखि लिएर स्थानीय तहसम्म किसानहरूको लागि व्यवहारिक रूपमा जुन आफ्नो नीतिहरू छ त्यसलाई उतारिदियोस् र अनि जुन किसानहरूले जुन उत्पादन गरेका कुरालाई सबैभन्दा पहिला व्यवस्थापन गर्न सक्नु पर्यो, व्यवस्थापन राम्रोसँग गरिदियोस् र पारदर्शिता तरिकाले जुन कृषि कार्यक्रमहरू छन् त्यसको लागि चाहिँ राम्रोसँग अनुगमन गरेर राम्रोसँग सही किसानको हातसम्म पुगोस्, त्यसका गोठसम्म त्यस्ता राम्रा राम्रा कार्यक्रमहरू, त्यस्ता शिक्षाका कुराहरू, पशु सम्बन्धी यिनी कुराहरू चाहिँ राम्रोसँग गरिदियोस् र बजार व्यवस्थापन नै हो यसको लागि चाहिँ। अनि बेला बेलामा अनुगमन गर्ने, राम्रा राम्रा कृषि तालिमहरूका आयोजनाहरू गर्ने, अनि त्यसपछि यहाँका पशु प्राविधिकहरूलाई चाहिँ भनौँ छड्के निरीक्षण गराएर ती व्यवसायीहरूको लागि के के गल्ती भएका छन् तब तिनका लागि सल्लाह सुझाव, हजुरले यो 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 गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने खालको एउटा नीति कार्यक्रमहरू बनाएर एउटा सञ्जाल जस्तो बनाएर व्यापक रूपमा यस बर्दघाट नगरपालिकाले चाहिँ धेरैभन्दा धेरै यो नगरपालिकाबाट दुध उत्पादन अन्त बिक्री वितरण गर्न सकियोस् र त्यहाँबाट आम्दानी चाहिँ नगरपालिका भित्राउँदै सबै विदेश गएका युवा युवती सबैले चाहिँ एउटा प्रोत्साहन गर्ने खालको, एउटा जागरुक गर्ने खालको एउटा नीति बनाओस् यो सरकारले र हामी सबैको साथ छ यस सरकारलाई। यति नै हो मेरो भन्ने।
हस्, धन्यवाद।
धन्यवाद।
समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी यस कार्यक्रममा कृषिका पशु, आज पशुका कुराहरू गऱ्यौँ। उहाँहरूले किसानलाई रहेका समस्याहरू, हामीलाई यस्ता यस्ता खालका समस्याहरू छन् भनेर प्रष्ट रूपमा भन्नुभयो। यो नीति निर्माण तहमा रहेका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सरकारले यी किसानहरूका यी समस्या यदि बुझिदिएन, सुनिदिएन भने यो सबै चिज, उत्पादन समृद्धि भनेको त्यो भनाइमा मात्रै सीमित हुन्छ। यदि किसानसँग उनीहरूकै योजना लिएर, उनीहरूलाई नै साथ लिएर, उनीहरूलाई नै अगाडि लिएर जाने भने पक्कै पनि हामी उत्पादन बढाएर समृद्धिमा जान सक्छौँ। सम्बन्धित पक्षको पक्कै पनि ध्यान जाने नै छ। हस्, यसका साथै आजको त्रिवेणी टेलिभिजनको कृषि सन्देश कार्यक्रम यहीँ अन्त गर्दछु। म लगायत त्रिवेणी टेलिभिजनको कृषि सन्देश टिमलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।